नमस्कार, गौतम सिस्टर्सको यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज नजिकै छ र यसै तीजको तपाईहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही तीजको अवसर पारेर मैले एउटा छोटो कविता रचना गरेकी छु र आज त्यस कविता हजुरहरूको सामु प्रस्तुत गर्न जाँदैछु। यदि हजुरहरूलाई मेरो कविता मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। मेरो कविताको शीर्षक छ परदेशिएकी चेलीको तीज। स्वीकार्नुहोस्। घुम्दै फिर्दै यो सालनी तीज आयो फेरि, मन बुझाउने होला कठै माइती देशको तस्बिर हेरी। कर्मैले डोहोर्यायो सात समुन्द्र पारी, आमाको हातको दर खान जाउँ म क्यारी। तीजको मौका पारी भाउजू पनि माइत गइन् होला, परदेशिएकी एक्ली छोरी सम्झी आमा कति रोइन् होला। पिँढी बसी नहेर्नु है बाबा मेरो बाटो, सम्झिँदा नि भक्कानिन्छु जन्मिएको बाटो। मैसँगका साथी सङ्गी माइती घर आउँदा, तीजको मौका पारी सबै रमाउँदा। तिनैलाई देख्दाखेरि दाजुभाइको कुडिदो हो मन, उस्तै हुन्छ मलाई पनि कसलाई जाउँ भन्न। परदेशमै तीज मानेको भयो कति वर्ष, जति नाचगान गरे पनि छैन मनमा हर्ष। घर परिवार चाडपर्व भन्न पाउनु छैन, मन लागेकै बेलामा जान पाउनु होइन। आमा बुबा दाजुभाइलाई तीजै खल्लो पारी, अझै कति बसु आमा आफ्नै सपना मारी। आमाकै हातले पकाएको खानलाई दर, अर्को साल त तीजमा आउँछु पक्कै घर, अर्को साल त तीजमा आउँछु पक्कै घर। धन्यवाद।